सकभर यो चन्दन लगाउनु।
ल ल ल।
चन्दन लगाइदिनु।
तपाईँलाई मैले
दाहिने कान मात्रै बाँकी बचेको थियो।
मुख टाउको अलग त भएको थिएन?
टाउको अलग भएको थिएन, घाँटी चाहिँ छिनिने छिन्ने अवस्थामा थियो। अनि त्यसपछि अगाडिको भाग मुखको सबै यो नाक आँखा सबै खाएको।
सबै खाएको है?
बारम्बार हामीले त बाघ मार बाघ मार बारम्बार भनिरहेछौँ सर, होइन? अब हाम्रो सुनाइ नै सरकारले केही उनै गरेको छैन। अनि अब हामीले के गर्ने त? हाम्रो माग त सबै बाघलाई मारौँ होइन, मार्न मार मात्र मात्रै भन्छन्। अब त्यो मार्ने हतियार पनि हामीसँग छैन, क्षमता पनि छैन, होइन? हामीले त देखेर भाग्ने मात्रै हो। अनि त्यही अब त्यसले पनि ऊ गर्नु पर्यो, होइन? साथ सपोर्ट दिनु पर्यो। हामीले त खेतीबारीमा काम गर्ने बेलामा पनि हामीलाई कति गाह्रो भइरहेछ। त्यहाँ जान अब आफ्नो अन्नबाली स्याहार्न पनि कति गाह्रो भइरहेछ हामीलाई, बहुत गाह्रो छ। घरबाट निस्किन डर छ, दिन नडुब्दै घरमा ढोका थुनेर बस्नुपर्छ हामीलाई। अब हामीले त आफ्नो खानालाई पनि उब्जनी गर्न गाह्रो छ सर हामीलाई। अब घरमा पनि सासूसँग बस्ने त्यो एउटा देउरानी थिइन्, तिनको पनि अलिक हात खुट्टा कमजोर छ। अब त्यही सासूको बलले पुरै खेतीपाती हुन्थ्यो अलिक खानालाई पनि। अब त्यो देउरानीलाई अब कति गाह्रो हुन्छ, देवर पनि अलिक कमजोरै छिन्, जागिर केही छैन, अब त्यही अलिअलि खेती किसानी गरेर खाने हो सर। अब यो अवस्थामा तिनीहरूलाई कसले हेर्छ? सरकारले अलिअलि त हेरिदिनु पर्यो। अनि यो अवस्थामा कसले सुन्दैछ? अब हाम्रो भनाइ त कसैले सुन्दैन। ऊ आउँछ उही मोबाइल टसाउँछ उही जान्छ, उही आउँछ उही मोबाइल टसाउँछ उही जान्छ। अब हाम्रो सुनाइ गर्ने कोही छैन यहाँ। अब जे जस्तो भए पनि।
तसर्थ यसो 10 लाख रुपियाँ क्षतिपूर्ति दिन्छु भन्छ, यो कुरालाई कसरी हेर्नु भएको छ?
अब 10 लाखले हाम्रो त्यो 10 लाखको हाम्रो त ज्यान छैन नि। हाम्रो ज्यान बचे पनि त जति पनि कमाउन सकिन्छ, होइन? 10 लाख आज आउँछ, यो गर्दा त्यो गर्दा त्यो त सिद्धिन्छ, जिन्दगी त त्यति छिटो सिद्धिन्न नि। हामीलाई त जिन्दगी त अब आफ्नो जस्तो पनि लोभ हुन्छ नि। अनि त्यही गरेर खेर दुःख ऊ बेलामा बोल्न पनि त्यति अप्ठ्यारो हुन्छ सर, बोल्न पनि सकिन्न, होइन? अब के बोल्न खोज्यो भने के बोल्न आउँछ। त्यस्तो बेलामा अब हजुरहरूले पनि उ गरिदिनु पर्यो। अब सरकारले पनि यस्तो अवस्थामा एकदम ऊ बाघलाई कि त मार्ने आदेश दिनु पर्यो, या कि हामीलाई पनि त्यो अब हातमा हतियार पनि हुनु पर्यो। अहिले त हामीले बाघलाई मार्छौँ, त्यो समाएर लान्छ न, त्यो मान्छेभन्दा त बाघलाई त्यसले ठुलो मानेछ नि। हाम्रो त जिन्दगी त्यो बाघभन्दा नि यो चल्लाभन्दा नि सस्तो भयो हाम्रो। यो अवस्थामा हामीले के गरेर खान सकिन्छ? केही पनि त सुनिदिनु पर्यो सरकारले। हाम्रो त यो चल्लाभन्दा नि सस्तो भएको नि यो जिन्दगी। आइया भन्न पनि नपाउने जिन्दगी हामीले बाँचेर के काम? भोलि पर्सि यहाँ त त्यहाँ जानलाई हामीले कति गाह्रो भएको छ। त्यो आफ्नो जिन्दगीलाई हामीले धरापमा राखेर हिँड्नु परेछ हामीलाई। जङ्गल त नजाऊ भने हामीले जङ्गल जान्नौँ, होइन? खेतीबाली पनि स्याहार्न हामीलाई कति गाह्रो भइरहेछ। त्यो बेला पनि त हामीलाई अब यस्तो बेलामा अब के भनौँ, दुःख सबैलाई लागिरहेछ। तर यो सुनाइ अब पैसा त्यो क्षति दिए पनि 2-4 महिना लगाइदिन्छ।